ब्युटी न्युज नेपाल टिभीको न्युज अपडेटबाट स्वागत छ। आज राजधानीमा चलचित्र लिलीबिली टिमले प्रेस मिट गरेको छ। उक्त प्रेस मिटमा चलचित्रका निर्माता गोविन्द शाही, निर्देशक मिलम च्याम्स, नायक प्रदिप खड्का र नायिका जसिता गुरुङको उपस्थिति रहेको थियो। चलचित्रको बारेमा हामीले नायक प्रदिप खड्का र नायिका जसिता गुरुङसँग सोधेका थियौँ। के भन्छन् त प्रदिप र जसिता, हेर्नुहोस् यो भिडियो। चलचित्र लिलीबिलीको प्रमोसन कस्तो भइरहेको छ?
प्रमोसन एकदमै दमदार भइरहेछ। हामी ननस्टप प्रमोसनमा नै हिँडिरहेछौँ अनि एकदमै रमाइलो भइरहेछ। फ्यान्सहरूसँग अनएक्सपेक्टेड गरेर चाहिँ धेरैजनाले माया गर्नुहुँदो रहेछ। एकदमै welcome feel गरेँ मलाई इन्डस्ट्रीमा अनि फ्यान्सहरूले एकदम धेरै माया दिनुभयो। आएर अङ्कल मारेर रुनी हुन्छ नि, त्यो एकदमै नयाँ अनुभव भयो मलाई, तर एकदमै रमाइलो पनि लाग्यो।
चलचित्र लिलीबिली टिमले तपाईँलाई अफर नगरेको भए के तपाईँ अरू चलचित्र मार्फत दर्शकमाझ आउनुहुन्थ्यो?
मैले इन्डस्ट्रीमा लिलीबिली मैले नगरेको भए पनि म आउँथेँ होइन। सो मैले आउने नै भनेर डिसाइड गरेर नै आएको हो। अनि यसमा म लिलीबिलीमा मेरो आफ्नो वर्क हेर्छु म, त्यसपछि म अझै कस्तो रेस्पोन्स आउँछ रियल अडियन्सबाट, त्यसपछि I'm gonna do further projects of course. So म होपफुली अब अडियन्सले माया दिनु, अझै त्यसरी माया दिनुभयो भने म अरू प्रोजेक्ट्समा नि राम्रोसँग काम गर्छु र म इन्डस्ट्रीमा नै हुन्छु भनेर नै सोचमा आएको म।
प्रदिप खड्कासँग नाम जोडेर आउँदा यसले तपाईँको करियरमा प्लस पोइन्ट दिन्छ या minus point?
I've always said this, and I always feel very lucky to be in this project. अनि उहाँसँग स्क्रिन सेयर गर्न पाउन मेरो लागि एकदम ठुलो कुरा हो। And he is such a talented and inspiring actor of our industry होइन। सो मेरो लागि प्लस पोइन्ट के हुन्छ भने उहाँको फ्यानहरूले मलाई धेरै माया दिइरहेछ होइन, उहाँको फ्यानहरूले मलाई स्वीकारेको छ, त्यसमा प्लस पोइन्ट हो। अनि more than that work wise as a actor चाहिँ उहाँले मलाई एकदम सपोर्ट गर्नुभयो एक्टिङमा। मलाई धेरै as a debut actress you don't know many things, अनि क्यामरा वर्किङदेखि everything he has help me a lot. So मेरो लागि त प्लस पोइन्ट नै हो।
चलचित्र लिलीबिलीको प्रमोसनको लागि भ्याली बाहिर जानुभएको थियो, त्यहाँ चलचित्रको प्रमोसन कस्तो रह्यो?
त्यहाँ त अब हाम्रो त थेगै भएको थियो, गाउँ सहरमा हल्ली खल्ली चैतिसमा लिलीबिली जसले गएर नि त्यही भन्थ्यो होइन। अगाडि थाहा हुने सर्टेन मात्र थियो भने पनि हाम्रो त्यो कन्सर्ट पछाडि चाहिँ प्रायः सबैलाई थाहा भयो। अब हाम्रो त्यो ट्रकको दायाँ बायाँ सबैतिर लिलीबिलीको पोस्टरहरू थियो, हाम्रो टी सर्टहरूमा लिलीबिली थियो होइन। त्यो हिसाबले अनि फेरि लोकल लेभलमा नि लिलीबिलीको टुर हुँदैछ भनेर हामीहरूले प्रमोसन गरेको थियौँ। त्यो भएर राम्रो माइलेज पाइयो पछि चाहिँ, अगाडि थिएन भने पनि।
लिलीबिली कस्तो खालको चलचित्र?
नामहरूसँगै रिलेटेड चिज हो होइन, तर क्यारेक्टरको अलिकति मेरोवाला क्यारेक्टरसँग बेस भएको चिज हो क्या। मेरोवाला क्यारेक्टरको नेचर अलिकति त्योसँग रिलेटेड छ। अनि not just लिलीबिली, अरू चिजहरूमा पनि नाम फेरिरहने त्यस्तो खालको छ क्या। अनि त्यो चाहिँ मेन जिस्टै छ टाइटलसँग, त्यो चाहिँ हेर्दा नै मजा आउला।
हामीले जसितालाई अरू फिल्ममा देख्न सक्छौँ या यतिमै सीमित रहन्छ?
आइरहेछ एक्चुली, तर मैले एज I said मलाई सबै कुरामा हात हाल्न मन लाग्दैन। लिलीबिलीमा नै एकदमै फोकस छु अहिले। प्रमोसन अभियसली हाम्रो अब गर्दैछौँ होइन, अनि रिलिजसम्म अनि रिलिज पछिसम्म नि लिलीबिलीकै भइराखेसम्म चाहिँ म त्यसमा नै फोकस हुन्छु। त्यसपछि चाहिँ अरू प्रोजेक्ट्सहरू हेर्छु म, अनि त्यही हो।
चलचित्र लिलीबिलीको टिजर हेरेपछि दर्शकहरूको कस्तो प्रतिक्रिया आइरहेको छ?
ट्रेलर हेरेर मैले दुई तिनवटा इन्टरप्रिटेसन देखेँ, जस्तै कसैले चाहिँ कोही कोहीले त पुनर्जन्म हो कि क्या हो भन्ने टाइपको कुरा पनि भयो, कोही कोहीले चाहिँ लभ ट्रायङ्गल हो कि भन्ने कुरा पनि भयो। र हामीले नै भन्नुपर्दाखेरि चाहिँ ट्रेलरबाट तपाईँले जे इन्टरप्रिटेसन गर्नु भएको छ त्योभन्दा धेरै फरक पाउनुहुन्छ।
एकदमै
फिल्म यदि त्यसरी सजिलै गेस गर्न सक्ने स्टोरी थियो भनेदेखि पक्कै पनि म पनि गरिदिन्थेँ, हाम्रो प्रोडक्सन हाउसले पनि त्यत्रो लगानी गर्दैन थियो होला। त्यही भएर मेरो विचारमा ट्रेलर हेरेर तपाईँलाई जुन क्युरियोसिटी भएको छ त्योभन्दा माथिको चाहिँ फिल्म छ र डिफ्रेन्ट छ।
जाँदा जाँदै चलचित्रको बारेमा के भन्न चाहनुहुन्छ?
न्यु इयरको गिफ्टको रूपमा फिल्म आउँदैछ चैत 30मा, तपाईँको न्यु इयर सेलिब्रेसन गर्ने एउटा राम्रो उपाय हुनसक्छ। लिलीबिली आउँदैछ, हेरेर साथ दिनु होला अगाडि जस्तै। Thank you.
हजुर, त्यसरी नै धेरै धेरै माया दिनुभएको छ, त्यसरी नै साथ दिनुहोस् र चैत्र 30मा प्लिज आएर लिलीबिली हेरिदिनुहोस् भन्न चाहन्छु। And thank you so much.